रियल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
तितिरी तिरिरी ति तितिरिरी तितिरी तिरिरी ति ला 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 ला। बापु, बापु।
हाँ, किन बोलाएछौ?
बापु, हेर्नु न मलाई कस्तो देखेको छ।
अरे बेटिया, तिमीलाई त जहिले हेरे पनि सूर्यमुखी फुल जस्तै राम्री छौ। आखिर बेटी कसको हो?
मेरो बापुको। तर बापु, अब तपाईँको छोरीलाई दुलै हुन मन लाग्यो।
म यो के सुन्दैछु बेटिया?
तपाईँ जे सुन्दै हुनुहुन्छ नि सही सुन्दै हुनुहुन्छ। मलाई दुलै हुन मन लाग्यो के बापु, दुलै।
ठिक बेटिया ठिक, आज तिमीले मेरो मनको कुरा बोलिदियौ। अब भने यो घरमा तिमीलाई लिन मने जेहेसे ढोलक बजाएर ज्वाइँ आउने भए। तर बेटिया, यो भन्ने बित्तिकै मैले ज्वाइँ चाहिँ कहाँ खोज्ने?
त्यो त तपाईँको जिम्मेवारीको कुरा हो।
फेरि मैले खोजेको केटासँग तिमी बिहे गर्छौ कि गर्दैनौ?
अब बापुले खोजेकैसँग बिहे गर्ने हो, नत्र भने यति धेरै कुरा तपाईँसँग किन गर्थेँ म? मलाई विश्वास छ मेरो बापुले आफ्नो बेटीलाई सही ठाउँमा दिनुहुन्छ।
यो त सब ठिक छ, तिमी यो भन त, यति चाँडै बिहा गर्न तिमीलाई किन हतार भएछ?
त्यो बन्धाडे कान्छोलाई देखाउनलाई। त्यसले बापु मलाई मात्र होइन तपाईँलाई पनि कम सास्ती दिएको छ। जसरी हुन्छ बापु तुरुन्त बिहे गर्ने केटा खोज्नुहोस्, अरू कुरा मलाई थाहा छैन।
अब बिहे नगरुन्जेल कहिले बिहे गर्ली भन्ने टेन्सन। अब अहिले तुरुन्त बिहे गर्छु भन्छे, मने जैसे ढोलक बजाएर कहाँ खोज्ने केटा?
म यता छु के साइली। सुन साइली साइली ला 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 ला। सुन साइली साइली ला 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 ला।
कति साइली साइली भनेको, त्यो अगाडि चाहिँ किन नगएको?
त्योभन्दा अगाडि 40 कटेसी भन्ने छ, आफू भर्खर 22 पुगे। त्यसैले सुन साइली सुन साइली मात्रै भने के।
अनि के दिउँ त?
छ नि साइली।
छ, चिउरा छ, चाउमिन छ, मोमो छ, भुटुन चिउरा छ, चिया छ, चिसो छ, के दिउँ?
मलाई तिमीसँग छ नि।
मसँग भएको त भनिहालेँ नि, तातो चिसो के चाहियो?
अनि कस्तो नबुझे कि साइली, मलाई वाइफाईको
पासवर्ड त्यो चाहिँ छैन।
ल कस्तो कुरा गरे साइलीले, वाइफाई फ्री चाहिँ भन्ने अनि पासवर्ड माग्दा चाहिँ त्यो चाहिँ छैन भन्ने।
पहिला खानेकुरा अर्डर गर्ने अनि मात्र।
ल ल अन्डा चिउरा ल्याउ न त।
हुन्छ हुन्छ।
अनि पासवर्ड?
त्यो चाहिँ छैन।
कस्ती रहेछ यो साइली, खानेकुरा अर्डर गरिसकेपछि दिन्छु भने होइन? गरिसकेँ त मैले अर्डर, अब खुरुक्क पासवर्ड ल्याउ न।
त्यो चाहिँ छैन।
किन छैन भने कि?
हेत्तेरिका, पासवर्डै त्यो चाहिँ छैन भनेको हो कि?
ए।
ल ल, म खानेकुरा बनाएर आउँछु है।
ल साइली, अन्डा चिउरा चाहिँ दामी रहेछ। ल है, म लागेँ अब।
कहाँ लागे? पैसा दिनु पर्दैन खाएपछि?
पैसो? अघि तिमीले नै भने होइन अर्डर गरिसकेपछि पासवर्ड पाइन्छ भनेर। अब पैसो सुक्को छैन गोजीमा, खातामा लेखेर राख।
कस्तो खातामा?
लागेँ म अहिले।
देऊ यहाँ पैसा।
कस्तो खातामा? ऊ त्यस्तै खातामा के लेखेर राख न। लागेँ म अहिले।
त आउलास् नि काले ढेँडो पछि खानुको लागि।
ल ल है त, बुझ्नुभयो नि?
मार साहब,
के भयो? मरेको स्यालमा पनि सासा जस्तो पो छ त।
के हुन्थ्यो मार साहब, यहाँ त तनाव भयो, तनाव।
अब तनाव त भइहाल्छ नि भनिलाल। अब घरमा हुर्केको बढेको छोरी राखेपछि के आज पनि त्यो कान्छाले टेन्सन दियो कि क्या हो कलम समाएर?
पहिले बिहे गर्दिनँ भनी छोरीले, म तनावमा। अब अहिले तुरुन्त म बिहे गर्छु भन्छे, फेरि म तनावमा। अब भन्नुहोस् मार साहब, मैले जहेस ढोलक बजाएर म केटा कहाँबाट खोजेर लिएर आउँ अहिले?
साह्रै नै विरक्तका रहेछौ भनिलालजी। अब यसो गर्नु पर्यो, फेसबुकमा खिचेर के हाल्नु पर्यो भने तुरुन्तै घर गरेर खाने, केटीले भनेको मान्ने, घरभन्दा ससुराली नै बेसी बस्न मान्ने, तुरुन्तै सम्पर्क राख्नु, केटा चाहियो भनेर हालिदिनु। त्यसपछि तिम्रा घरमा केटाहरूको ताँती हुन्छ कलम समाएर। अनि आफैले मजासँग चुज गरेर छानी छानी ज्वाइँ बनाउने, अनि त्यसले तिम्रो घर पनि गर्छ, तिम्रो चित्त नि बुझाउँछ। ल फेरि यही कुरो फेसबुकको लाइभमा पनि हाल्नुपर्छ नि।
ल ल मार साहब, त्यसो भए तपाईँले नि खिचेर हालिदिनुहोस् न त, मैले जहेस ढोलक बजाके।
हेत्तेरी, यो बाटोमा मैले कलम समाएर के गर्नु पर्यो होला? हिजो राति देखेको सपना त खतमै देखाएर छु मैले।
किन, के भएर मार साहब?
यस्तो भोकमरी अनुहार परेको मान्छेको खिच्नु पर्यो नि त मैले।
कत्रो आफूले आफूलाई नि राजकुमार जस्तो सम्झेको होला। अनुहार हेर चाउरी नै चाउरी परेर पर्खालमा गुइठा सुकाएको जस्तो अनुहार छ। मेरो अनुहार चाहिँ भोकमरी लागे जस्तो छ भन्ने रे। नखिच्ने भए नखिच न त। उपाय थाहा पाइहालेँ, घरमै गएर खिचेर हाल्छु, नभए दमनेको पसलमा गएर खिचेर हाल्छु।
आमै
त्यहाँ भए वाइफाई फ्री छ। यहाँ बाटोमा यो डाटा चलाएर घाटा किन खाने? कुरो बुझ्नुभयो?
जेसुकै गर, मलाई के को ट्याक ट्याक? हँ, त्यत्तिकै घरमा चाहिँ तरुण छोरी पाल्छ अनि टेन्सन भयो भनेर मलाई पोख्छ। आफ्नोमा श्रीमती नआएर आफूलाई अर्कै टेन्सन छ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
यो चक्लेट पनि सकिएछ, यो पनि ल्याउनु पर्यो। अब सामान झन्डै झन्डै सकिसकेको छ, सबै अर्डर गर्नु पर्ने भयो। ल फोन आयो है साइली, उठाउ उठाउ। तिम्रो
म काम गरिरहेको छु सर, उठाइदिनु न,
ए कसको फोन, म उठाइदिउँ त?
उठाइदिनु।
हेलो हेलो, होइन बोल्नु न बोल्नु। ए बाबा बोल्दै बोल्दैनन् बा, कस्तो खालको मान्छे। ए हेलो, कस्तो खालको मान्छे, फोनै गरेपछि त बोल्नु नि, बोल्दै बोल्दैनन्। ए एकछिन म यसै राखिदिन्छु ल, नबोल्ने मान्छेको जेसुकै होस्।
अरू मान्छेले फोन गर्छन्, अर्डर गर्छन्, काटिदिनु कि?
त्यसको पैसा सक्यो भने त एकछिन चुप लाएर बस्छु।
काटिदिनु न, अर्डर आउँछ है फेरि त। काटिदिनु,
ए उसैले काटेको आयो, म त एकछिन चुप लाएर बसिरहन्छु ल, नबोल्ने। हेलो,
उफ, भएन, अब साइलीले फोन उठायो भने त्यो कौवाले फोन उठायो, भएन फेरि एकचोटि गर्छु।
कुन चाहिँ नि फेरि फोन गरे, मलाई त अचम्म लाग्छ। तिमीलाई अचम्म लाग्दैन?
उठाइदिनु न, उठाइदिनु न।
म सकिदिनँ उठाउनु, फेरि बोल्दैन होला, बरु तिमी आएर उठाउ, म त्यहाँ काम गर्छु।
सर पनि त्यो डर्छ त्यो।
के सर न
हेलो, दमक टी सेन्टरमा हजुरलाई स्वागत छ।
हेलो, सुन त साइली, तिमी आरामै छौ नि?
ठिकै छ। अनि हजुरलाई चाहिँ के चाहियो?
मलाई छ नि तिमीले ल्याएको मिठो मोमो चाहियो क्या,
कति प्लेट चाहिएको हजुरलाई?
एक प्लेट, तर तिमी आफै लिएर आऊ है ल।
हस्, हजुरको नाम?
म हरुवा नेता शिवरी खाँडका, चिन्यौ? ल ल ल, छिट्टो लिएर आऊ है।
ए हस् हस् हस्। ल ल सर, मोमोको अर्डर आएछ। मोमो मोमो अर्डर आएछ।
ए म ल म ल बनाउनु त टाटो पारेर छिटो गरिहाल है।
ल ल।
अर्को पनि ठाउँबाट अर्डर आउँछ होला।
ओ साउजी,
के भयो? के भयो हजुर?
डोनट छ, पाउरोटी छ, चिसो छ, पप छ, अन्डा छ,
छ छ छ छ छ चक्लेटहरू छ? सबै छ। बरु भन्नुहोस् न हजुर, हजुरलाई के दिउँ?
छ कि छैन भनेर बुझ्न आएको।
ओहो बाबा, ढोकर बाबा,
जिन्दगीभर भतुवा भइस बालक,
हेट, मान्छे फ्रेस कुरा सिरियस। म जिन्दगीभर कसरी भत्ता हुनु?
जिन्दगीभर मामाको घरमा बसेर घिचेपछि भतुवा नभनेर के लठुवा भन्नु बच्चा? मिल्छ भने तिमी आफ्नै घर जाऊ बच्चा, यसैमा आफ्नो कल्याण हुन्छ। जय शम्भु जय शम्भु बालक।
खोइ के हो के हो, यो साँच्चीकै बाबा हो कि डुप्लिकेट बाबा हो, बुझ्नै गाह्रो छ।
Excuse me,
ए बाबा ठाकुर, होइन फेसन त खतरै रहेछ नि त।
किन मन परेन र?
ए बाबा ठाकुरे, किन मन नपर्नु? तर के गर्नु, जति मन पराए पनि अर्काको फुललाई टिप्नु भएन क्यारे।
यो उमेरमा आएर सबै फुल कहाँ टिप्न मिल्छ र? यो उमेरमा त चट्ट फुल हेर्ने हो अनि फ्ल्यासब्याकमा जाने हो। अनि खोइ त पासवर्ड?
तेरो बाउले महिना महिनामा तिर्छ र पासवर्ड दिनलाई जो पनि आउँछ पासवर्ड माग्छ बा।
हेलो, किन टोलाउनु भएको? पासवर्ड खोइ भनेको के?
आज राउटर नै बिग्रिएछ के?
बिग्रेको भए किन यहाँ वाइफाई फ्री भनेर लेखेर राखेको त?
तिमीहरू जस्ताहरू चाहिँ नि यहाँ आउँछौ वाइफाई फ्री भनेपछि अनि यसो हेर्न पाइन्छ तिमीहरूलाई भनेर के त?
धेरै नजिस्क है, म त वाइफाई बिना बाँच्नै सक्दिनँ।
आजकलका केटीहरू वाइफाई बिना बाँच्न सक्दैनन् भन्ने कुरो त मलाई थाहा छ। तिमी पनि वाइफाई बिना बाँच्न सक्दैनौ भने यसो गर, मलाई नै वाइफाई सम्झ न त।
हजुरलाई वाइफाई सम्झेर पासवर्ड चाहिँ कसलाई सम्झिनु?
मेरो मायालाई
तिमीलाई पिलन्दरे, तिमीलाई कुबिन्डे, खुब आफूलाई हिरो सम्झँदो रहेछ। गएँ म।
गए जाऊ नि त, कसलाई सोधिरहेको त? थारो खानु केही छैन, पसलमा आउँछ वाइफाई फ्री देख्ने बित्तिकै पासवर्ड खै पासवर्ड खै। त्यसको बाउले दिएको छ र पैसा सबैले दिनलाई माग्नु पऱ्यो नि, खानु पऱ्यो नि। त्यो साइली पनि काम गरी फेरि।
मोरी भने नि छोडी भने नि, हेर त्यो दमनी बुढाले ठ्याक्क ल्यायो भने म लिन्छु नि त साइली।
त्यसो नभनिस् न, बरु पैसा दिनुहोस् न, म जान्छु।
पख न एकछिन, हेर आजसम्म मेरो बिहे पनि भएको छैन।
बिहे भएको छैन भने बिहे गर्नु न त नि।
गर्नु त हुन्थ्यो नि, अब कुरै मिलिरहेको छैन, भर्खर त कुरा हुँदैछ।
ए हो र? हजुर छिटो पैसा दिएछ न, म जान्छु।
ए पैसा साइली, ल पैसा।
फेरि 200 मात्रै भएको हो क्या हजुर, फेरि 300 कहाँबाट ल्याउनु?
सुन त साइली, त्यो 300 परेन फिर्ता दिन, तिमी नै राख क्या।
हजुर पनि thank you. अनि सुन्नुहोस् न, हजुरलाई केही चाहियो भने यसो मलाई फोन गर्नुहोस् है। ल जान्छु, बाई।
बाई। के हो के हो, आजभोलि त साइलीतिर मात्रै मन जान्छ, सपना नि साइलीको मात्रै देख्छु। अब भोक लाग्न थाल्यो, साइलीलाई फोन। हेलो साइली।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हजुरले फेसबुकमा वर चाहिन्छ भनेर हाल्नु भएको रहेछ, अनि म आएको नि हजुर।
ए भनेपछि हाम्रो बेटीको लागि लड्का बनेर आउनु भएछ यहाँ। अरे राम्रो राम्रो। तर अच्छा, तपाईँको योग्यता चाहिँ कति छ?
पेन्सन पट्टा खाइरहेको छु हजुर।
ए त्यसो भए अझ 2-4 वर्ष पेन्सन पट्टा खाएर घरमै बस्नुहोस्। घाटामा जानुपर्ने मान्छे खाटामा चढ्न खोज्ने, चढ यार। अर्को आउनुहोस्।
नमस्कार हजुर।
ए नमस्कार, बस्नुहोस्। त मेरो बेटियासँग विवाह गर्न आउनुभएको होइन? योग्यता कति छ?
जति भए नि हजुरको छोरीलाई माया गरे भइगयो नि हजुर।
त्यो त हो। अहिले चाहिँ के गर्नुहुन्छ?
खोजीमा भन्ने काम गर्छु हजुर।
यो खोजीमा भन्ने चाहिँ के कम्पनी हो?
कम्पनी त कम्पनी हो नि हजुर।
अनि कति फाइदा हुन्छ कति?
आमामा, पसिना आउने, धुलो लाग्ने, चप्पल फाट्ने, प्यास बढाउने, यस्तै यस्तै फाइदा हुन्छ हजुर। यो खोजीमा भन्ने कम्पनीमा त विगत 4 वर्षदेखि आबद्ध छु।
अनि के पोस्टमा हो?
बेरोजगारी पोस्टमा हजुर।
अब भाइ जानुहोस्, अझै 4 वर्ष खोजीमा भन्ने कम्पनीमा आबद्ध हुनुहोस्। ल जानुहोस्।
को को हुनुहुन्छ? तिरस्कार भन्न चाहिँ नपरोस् है।
अनि हजुर, उहाँ चाहिँ तपाईँको बुढी।
चुप! तँलाई गोरु बाजी, उहाँ मेरो बाप हो। त मसँग बिहे गर्ने? तँ यहाँबाट गइहाल, तँ यहाँबाट गइहाल, तँ यहाँबाट गइहाल।
ओइ हात। अर्को आउनुहोस्।
नमस्कार हजुर।
नमस्कार।
म चाहिँ नेताको छोरा हो।
हारेको नेताको छोरा हो कि जितेको नेताको छोरा?
म चाहिँ जितेको नेताको छोरा हुँ। केटी चाहिँ उहाँ नै हो र? साँच्ची तिम्रो एजुकेसन चाहिँ कति छ?
तिम्रो चाहिँ भन न, मेरो किन भन्नु? तिमी मलाई मन परेन, प्लिज तिमी जान सक्छौ।
पछि म मन्त्री हुँदा तिमी मन्त्री हुन पाउँथ्यौ? ठिकै छ, ओके बाई।
अर्को आउनुहोस्।
तँ मसँग बिहे गर्न आएको? एक रुपियाँ एक सुका नभएको त कङ्गाल सोनिया मिससँग बिहे गर्न आएको। तँलाई त मैले जानेको छु, गोरु गइहाल यहाँबाट। मलाई अब बिहे गर्नु छैन बापु।
जय शम्भु कैलाशपति बच्चा।
अरे बाबा, मने जहाँ ढोलक बजा रहे बाबा, दर्शन है।
तथास्तु बच्चा।
बाबाजी, तपाईँले पनि फेसबुक हेर्नु भएछ कि के हो?
हो नि बच्चा, तिम्रो अपार देखेर म यहाँ आएको छु। लेट नगर बच्चा, तिम्रो बेटी हामीलाई दिइहाल, तिम्रो कल्याण भइहाल्छ।
मूर्ख कान्छा बच्चा, तैँले मलाई के सुँघाएर बेहोस बनाइस्? मेरो लुगा लाएर तँ ढोगी बाबा बनेर आइस्। मेरो लुगा निकाल, नत्र तँलाई भस्म गरिदिन्छु।
हेर राजु, मैले खाजा मगाएको छु, तर म बसेर खाजा मजाले खाने। तैँले पुरपुरोमा चाहिँ नि लिएरै आएर रहेछस्। मसँग बसेर खाजा खान पाउनु भने ठुलै हो।
खाजा आयो हजुर, खाजा। ल दिपक दाइ, खाजा आयो।
कहिले दमने ठिक नभए पनि यो चिबे चाहिँ नि ठिक छ। हेर राजु, ल जाउँ भित्र गएर बसेर
ए ठिक बेठिकको कुरा मलाई थाहा भएन, खुरुक्क पैसा दिऊ।
बक्न, म भित्र बसेर खाजा खान्छु, खाजा खाएपछि अनि त्यहाँबाट ल्याएर दिउँला तँलाई पैसा। ल हिँड राजु।
अब रामहरिकोमा 200, श्यामहरिकोमा 300, त्यो गायत्रीकोमा 500, अझै 500 छ त्योसँग। अनि त्यो कृष्णकोमा 200, 200 नै हो क्यारे, 200, 200 त्यत्रो छ। अब कसैले पैसा दिँदैनन्, सबैले पहिला सुरु सुरुमा चाहिँ पैसा दिए, पछि त पछि दिउँला भोलि दिउँला भनेर त्यत्तिकै टारे। अब त्यत्रो पैसा कसरी उठाउने होला तिनीहरूसँग? तर यो दिपकले चाहिँ त्यस्ता छैनन्, यिनले पैसा दिएरै पठाउँछन्।
ए चिबे, यो झोला बोक्ने चल्ने अब आफ्नो पसलमा।
तर पैसा त
के को पैसा? उल्टो 2 घन्टासम्म हामीलाई केही भएन भने तिमीहरूले चाहिँ नि पैसा दिनुपर्छ।
किन पैसा तिर्नुपर्छ भने?
अर्डर गरेको सामानमा साङ्ला हालेर ल्याउने। यसो खोलेर हेर्दा त मर्या साङ्लो पो रहेछ। ए नपत्याए तैँले ल्याएको सामानमा खोलेर हेर त। अबको 2 घन्टामा हामीलाई केही भएन भने तिमीहरूको व्यापार फस्टाउँछ, 2 घन्टामा केही भयो भने तिमीहरू सिधै पुलिसको फन्दामा। होइन त राजु?
हो नि।
हस् त, तर यो कुरा कसैलाई पनि नभन्नुहोस् है।
हेर राजु, त्यो दमनेले मलाई त्यसको पसलमा कम्ता गरेको थियो, त्यसैको बदला लिनलाई मैले त्यो ल्याएको झोलाको सामानभित्र खनाएर राखेर अलिकति चाहिँ त्यो झोलामा हालेर अनि साङ्लो हालेर चाहिँ नि त्यसलाई दिया हो कि। अनि कहाँबाट त्यसको पैसा तिर्नु? भित्र राखेर खानेकुरा छँदैछ, पैसा पनि तिर्नु परेन, खानु नि पाइयो। ल भित्र जाउँ खानलाई।
हो दाइ, दाइको दिमागलाई त मान्नै पर्छ।
ल।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने